आज चाहिँ जेएनजीको आन्दोलन सुरु भएको थियो है। बौद्ध चाबहिलको दृश्य हेर्दै आएँ, तर बौद्धमा चाहिँ साथीहरूले त पुलिसले झिस्काउँदो रहेछन् है। त्यसको नगर्नुपर्ने, आफ्नो माग आन्दोलनको जायजहरू के के कुरा गर्नुपर्ने हो, तर त्यो चाहिँ देखेँ मैले। मैले दुईचोटि फर्केँ, पछि के रहेछ भनेर बुझ्दाखेरि साथीहरूले चाहिँ पुलिसलाई झिस्काउँदो रहेछन्, ढुङ्गा हानेर, इँटा हानेर, अनि पुलिसले आँसु ग्यास हान्दो रहेछ, अनि भाग्दो रहेछन्। अनि चाबहिलतिर पनि आएन, चाबहिलतिर पनि सबै ठिक छ। बौद्ध टुसाल तनावग्रस्त।
कहिले ढुङ्गा हानिहाल्छ।
त्यो लिएर गएछ, पुलिसले हान्ने हो कि फेरि यार। ल हेर, इँटा बोकेको।
यो त शान्तिपूर्ण भनेको यो।
ढुङ्गा हाने कस्तो हेर। यहाँ चाहिँ बौद्ध चौकीमा ढुङ्गा हानेको अवस्था पुलिसले। हट यार, झनै मारे।
चाबेल आइपुग्यो। म चाहिँ बौद्धदेखि हिँडेर आएँ। बौद्धमा अलिकता पुलिस चौकीमा चाहिँ पुलिस चौकीलाई ढुङ्गा हान्ने खोज्दो रहेछन् साथीहरूले, पुलिसलाई ढुङ्गा हान्दो रहेछन्। अब चौकीमा आक्रमण गर्न खोजे होलान्। अनि पुलिसले टायर ग्यास हाल्दो रहेछ, आँसु ग्यास हाल्दो रहेछ, अनि साथीहरू भाग्दो रहेछन्। यति हो। अब चाबेलमा चाहिँ यस्तो रहेछ। चाबेलमा चाहिँ अब कुन सभा के हो यो थाहा छैन, पुग्दैछु। तर अलिकति यो चाहिँ सायद नेपाल बन्दको झझल्को गरी साथीहरूले यस्तो गरेका छन्। रहर पनि होला कतिलाई है। यहाँको होइन? ट्राफिकको। यो चाबेल चोकको दृश्य है। बाइक स्कुटी लिएर रक्क तरिकाले हिँडेको छन्। कसैले रमाइलो छ फोटो खिच्नेको। यो चाहिँ चाबेल चोकको दृश्य हो। यो चाहिँ साथीहरूले यो ट्राफिक पुलिसको चाहिँ पोल सोल भत्काएर आगो बालेका छन् है। यस्तो बनाएका छन् पुलिसको